बालुवाटारमा सत्ता गठबन्धनको बैठक, भूमि अध्यादेश विपक्षमा उभिएका महन्त ठाकुर पनि सहभागी। सत्ता दलहरूको बैठकपछि गृहमन्त्री रमेश लेखकले भने अध्यादेशहरू छिट्टै पारित हुन्छन्। काङ्ग्रेस र एमाले चाहँदैमा संविधान संशोधन हुन नसक्ने नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई। सहमतिमा अध्यादेश पारित हुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। प्रधानमन्त्री ओलीमाथि राजेन्द्र पाण्डेको आरोप, गिरिबन्धु टी स्टेटको 4 अर्ब ब्रेकफास्ट गरेका छन्। शीर्ष नेतृत्व नै अस्थिरताको कारक रहेको नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माको आरोप। घनश्यामको टिप्पणी, ओलीजी बालुवाटारमा हुनुहुन्छ, देउबाजी लाइनमै भएकै कारणले देश बन्दैछ रे। पोखरामा हाइड्रोजन बेलुन पड्कियो, अर्थमन्त्री विष्णुप्रसाद पौडेल र मेयर धनराज आचार्य घाइते। अर्थमन्त्री पौडेल र मेयर आचार्यको उपचार किर्तिपुर स्थित बर्न अस्पतालमा हुने। बेलुन पड्किएर घाइते उप प्रधानमन्त्री पौडेल र महानगर प्रमुख आचार्यलाई काठमाडौँ ल्याइयो। इमान्दारिताका साथ संविधान संशोधन गर्ने हो भने रासोपाको साथ रहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको जिकिर। परिवर्तनको संवाहक माओवादी नै हो भन्ने प्रष्ट भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचन प्रणालीमै परिवर्तन आवश्यक रहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको दावी। एमाले सांसद सूर्य थापा विरुद्ध किन खनियो काङ्ग्रेस, यस सम्बन्धी विशेष जानकारी। लेख्नै पर्ने भयो भन्दै काङ्ग्रेसमाथि सूर्य थापाको आक्रोश, दिउँसै रात पार्ने प्रयास भयो। जनकपुर धाममा मुख्यमन्त्री सिंह विरुद्ध मसाल जुलुस प्रदर्शन। अर्थतन्त्रमा क्रमिक सुधार भएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जिकिर। प्युठानका काङ्ग्रेसले को प्रचार गरेको नेकपा एमालेका सांसद सूर्य थापाको जिकिर। पार्टी अधिवेशनको समय थपिन्छ, नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतको भनाई। नेपाल आयल निगम रूपन्देहीको प्रादेशिक इन्धन डिपोको डीपीआर अन्तिम चरणमा। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानको बलुचिस्तान प्रान्तमा बम विस्फोटमा परी 11 जना कामदारको मृत्यु। महाकुम्भ मेलामा स्नान गर्न गइरहेका भक्तजन सवार गाडी दुर्घटना, 10 जनाको मृत्यु, 19 जना घाइते। चीनमा घरपालुवा जनावरको हेरचाह गर्न रोजगारी। दक्षिण कोरियाको बन्दरगाह सहरमा आगलागी हुँदा 4 जनाको मृत्यु, 4 जना घाइते। गाजामा जबरजस्ती विस्थापन क्रूरता भएको टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानको जिकिर। खेलखबरमा राष्ट्रिय रनिङ सिल्ड दोहोरी गीत प्रतियोगिताको 8औं संस्करण फागुन 17 देखि चितवनमा हुने। 6 पटकको विजेता पुलिसलाई हराउँदै ब्ल्याक बुल्सले जित्यो पोखरा गोल्ड कपको उपाधि। दशरथ रङ्गशालामा हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको खेल समय परिवर्तन।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालुवाटारमा सत्ता गठबन्धनको बैठक, भूमि अध्यादेश विपक्षमा उभिएका महन्त ठाकुर पनि सहभागी। यस सम्बन्धी प्रसङ्गबाट। सत्ता गठबन्धनको बैठक बालुवाटारमा सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा सत्ता गठबन्धनको बैठक बालुवाटारमा बसेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सरकारले ल्याएको अध्यादेश लगायतको विषयमा छलफल भएको छ। सत्तापक्षीय दलको बैठकबाट अध्यादेशका बारेमा निष्कर्षमा पुग्ने बताइएको छ। अध्यादेश लगायत पछिल्ला विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक शुक्रबार बसेको थियो। सरकारले ल्याएको भूमि अध्यादेशको विरोधमा सरकारमै रहेका दलहरूले नै अस्वीकार गर्ने निर्णय गरेपछि प्रधानमन्त्री ओलीले शनिबार बैठक राखेका हुन्। राष्ट्रिय सभामा निर्णायक जसपा नेपाल र लोसपाले पनि अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेको छ। यद्यपि शनिबारको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेर पार्टीबाट सरकारमा रहेका मन्त्रीहरूलाई राजीनामा दिन तयार रहन निर्देशन दिएका लोसपा अध्यक्ष महन्त ठाकुर पनि सहभागी छन्। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष जिता श्रेष्ठ र जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान लगायत सहभागी छन्। यस्तै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, गृहमन्त्री रमेश लेखक र श्रम मन्त्री शरद सिंह भण्डारी पनि सहभागी छन्। सरकार र संसदका कामको प्रभावकारिता र विचाराधीन विधिक विभिन्न अध्यादेशहरू लगायत विषयमा छलफल भइरहेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। गृहमन्त्री रमेश लेखकले सरकारले ल्याएको अध्यादेशहरू छिट्टै पारित हुने बताएका छन्। उनले फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकबाट अध्यादेशको प्रक्रिया अघि बढाइने बताएका हुन्। उनले सरकारले जारी गरेका अध्यादेशहरू संघीय संसदको दुवै सदनमा दर्ता भइसकेको र सत्तापक्षीय दलहरूबीच पारित गर्ने सहमति बनेको उल्लेख गरे। उनले अब छिट्टै नै अध्यादेश पास हुने प्रक्रिया अघि बढ्ने र सत्तामा रहेका सबै राजनीतिक दलहरू सहमत रहेको दावी गरे। भूमि सम्बन्धी अध्यादेशमा प्रतिस्थापन गर्दा सबै राजनीतिक दलहरूबीच छलफल गरेर सबैका भावना समेटिने गरी अघि बढ्ने बताए। सत्तारूढ दलहरूबीच सरकारले ल्याएको अध्यादेशहरू पारित गर्ने बारेमा शनिबार छलफल भएको हो। छलफल सकारात्मक रहेको र अध्यादेश छिट्टै स्वीकृत हुने उनको भनाइ थियो। गृहमन्त्री लेखकले संविधान संशोधनको विषयमा छलफल अघि बढाउने गरी कार्यदल बनाउन सहमत भइसकेको बताए। संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूसँग संवाद र सहकार्य गरेर अघि बढ्ने उनले बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले काङ्ग्रेस र एमाले चाहँदैमा चाहे अनुसारको संविधान संशोधन हुन नसक्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संविधानमा रहेका असन्तुष्टि अहिले आएर व्यक्त भइरहेको उल्लेख गरे। उनले अहिले आएर काङ्ग्रेस र एमालेको 2/3 पुग्छ, संशोधनको प्रयास सुरु गरौं भनेर पहलकदमी भइरहेको बताए। उनले संविधान संशोधनका स्पष्ट बुँदा बाहिर आइ नसकेको बताए। उनले नेपालमा अहिलेसम्म बनेका संविधान संशोधन नभइकन कुनै नबाँचेको बताए। उनले संविधानलाई बचाउन पनि संविधान संशोधन आवश्यक रहेको बताएका छन्। सरकारले ल्याएका अध्यादेशहरू राष्ट्रिय सभाबाट पारित हुन जटिलता रहेको उनले बताए। उनले भने नेपाली काङ्ग्रेस र एमालेलाई के लागेको छ भने 2/3 पुग्छ भने संविधान संशोधन गरौं भन्ने छ। यद्यपि त्यसमा धेरै होमवर्क भएर संविधान संशोधनका स्पष्ट बुँदाहरू बाहिर आइसकेका छैनन्, तर कतिपय कुरा संशोधन गर्न सकिन्छ भनेर लागि छ। समयअनुसार परिवर्तन हुनुपर्छ, संविधान पनि त्यही हो। संविधान संशोधन त्यति साह्रै सहज पनि देखिरहेको छैन। काङ्ग्रेस र एमाले चाहँदैमा चाहेकै जसरी संविधान संशोधन अघि बढ्ला भन्नेमा प्रश्न छ। अध्यादेशकै विषयलाई लिएर राष्ट्रिय सभाको कम्पोजिसनलाई लिएर कुनै पास हुने र कुनै नहुने खालको स्थिति देखिएको छ। छलफल जरुरी र संविधान संशोधनको दिशातिर सर्वसहमतिले गर्ने भन्ने हो। सांसद पन्तले संविधान संशोधनको बहस र छलफल आवश्यक रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको अर्थतन्त्रमा देखिएको सङ्कट समाधानका लागि अध्यादेश ल्याइएको बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार पत्रकारसँग कुरा गर्दै महासचिव पोखरेलले मुलुकको आर्थिक क्षेत्रमा देखिएको विद्यमान अवस्थालाई समृद्ध गर्न सहज पुग्ने विश्वासका साथ हाल देखिएका आर्थिक सङ्कटलाई समाधान गर्ने प्रयत्नका लागि अध्यादेश ल्याइएको बताए। महासचिव पोखरेलले भने अध्यादेशका विषयमा चर्चा भएका छन्, तर यसले हाल मुलुकको आर्थिक पाटोलाई सम्बोधन गर्छ। यसलाई अन्तर्राष्ट्रिय समुदाय, औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, लगानीकर्ताहरूको समर्थन रहेको छ। त्यसैगरी ढिलो चाँडो दलहरूले समेत समर्थन गर्ने मेरो बुझाइ छ। पत्रकार सम्मेलनमा उनले अध्यादेश दलहरूको सहमतिमा पारित हुने समेत बताए। महासचिव पोखरेलले सत्तापक्षहरूबीच आज भइरहेको बैठकबाट सहमति कायम हुने बताए। उनले अध्यादेशका लागि सहमति व्यक्तिगत संसदबाट नभएर राजनीतिक दलको नेतृत्वबाट लिने उल्लेख गरे। पुरानो ढाँचामा रहेका राजनीतिक दलहरूबीच एकता हुने सोचको अन्त्य भएको बताउँदै महासचिव पोखरेलले मुलुकको राजनीतिक स्थायित्वका लागि बलियो दलहरू नै आवश्यक रहेको प्रश्न पारेका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा भ्रष्टाचारको ठूलो नमुना भएको बताएका छन्। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले त्यो जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले पनि 4 अर्ब ब्रेकफास्ट गरेको दावी गरे। उनले भने गिरिबन्धु टी स्टेटको कुरा सुन्नु भएको होला, त्यो भ्रष्टाचारको ठूलो नमुना हो। अरबौं रुपियाँ व्यक्तिलाई बाँडिसकेका छन्। एकजना व्यक्तिले भने 4 अर्ब त प्रधानमन्त्रीजीले पनि ब्रेकफास्ट गर्नुभएको छ अरे, यस्तै ककसले गरेका छन्। त्यसैले अहिले सरकारले जग्गा सट्टापट्टा गर्न मिल्ने गरी अध्यादेश ल्याएको छ। वरिष्ठ उपाध्यक्ष पाण्डेले सरकारले भूमि सम्बन्धी अध्यादेश आफ्ना कार्यकर्तालाई सार्वजनिक जग्गा बाँड्न ल्याएको आरोप लगाए। उनले भने भूमि सम्बन्धी अध्यादेश हाइवे किनाराका राष्ट्रिय राजमार्गभित्र सेन्टर लाइनबाट दायाँ बायाँ 25-25 मिटर सरकारको हुन्छ, त्यो पनि बाँड्न पाउने गरी ल्याएको छ भनेपछि गर्न खोजेको के हो? नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले शीर्ष नेताहरूका कारण देशमा अस्थिरता बढेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेको उत्पीडित समुदायका व्यक्ति नभएको बताइन्। उनले अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँका जनप्रतिनिधिहरू नभई देश सञ्चालन गर्ने शीर्ष नेतृत्व रहेको टिप्पणी गरिन्। संविधान बनेदेखि नै संशोधनको औचित्य रहेको उनले बताइन्। संविधान असंशोधनीय दस्तावेज नभएको बताइन्। गठबन्धन परिवर्तनको राजनीतिक एजेन्डा संविधान संशोधन भए पनि अहिलेसम्म पुष्टि हुन नसकेको उनले जिकिर गरिन्। उनले देशमा 5 वर्ष टिक्ने सरकार आवश्यक रहेको बताइन्। उनले भनिन्, शासकीय स्वरूप निर्वाचन प्रणाली बदल्नुपर्छ, यो मलाई पनि लाग्छ, मेरो दलको मान्यता पनि हो, तर अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेको उत्पीडित समुदायका मान्छेहरू होइनन्। यसरी सोच्यो भने यो गलत हुन्छ। हामी त झन्डै 2/3 बीचमा पुगेका नेकपाका मान्छे हौँ, एउटै पार्टीको झन्डै 2/3 पुगे पनि त टिक्दो रहेनछ भन्ने कुरा 2074को निर्वाचनपछि हामीले भोगेर आएका छौँ। अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँका जनप्रतिनिधिहरू हुन् वा यो देशलाई सञ्चालन गर्ने शीर्ष नेतृत्वहरू हुन्, यहाँनिर खोजी गर्नुपर्ने जरुरी छ। अस्थिरताका कारक उत्पीडित समुदायका महिला दलितहरू होइनन्, अस्थिरताका कारक यहाँ शीर्ष हुँ भन्ने नेताहरू हुन्। सांसद शर्माले निर्वाचन प्रणाली अस्थिरताको कारण नभएको स्पष्ट पारिन्। उनले पूर्ण समानुपातिक निर्वाचन प्रणाली जरुरी रहेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले देश बन्दैछ भनेर हल्ला चलाउन सत्ताधारीहरूको पल्टन लागेको टिप्पणी गरेका छन्। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले यही गतिमा देशको अझै अँध्यारो यात्रा नै अघि बढिरहेको बताए। उनले भने, अहिले आर्थिक स्थितिमा सुधार हुँदैछ र देश बन्दैछ भनेर बताउन एउटा सत्ताधारीहरूको पल्टन लागेको छ। त्यसमा नयाँ नयाँ भनिएका जर्नेलहरू पनि पछाडि लागेर देश बन्दैछ भनेर हल्ला चलाउँदैछन्। देश बन्दैछ रे, किनभने ओलीजी बालुवाटारमा हुनुहुन्छ, देश बन्दैछ रे, देउबाजी बालुवाटारको लाइनमा हुनुहुन्छ, त्योभन्दा अरू कुनै तर्क छैन। महासचिव भूषालले अहिले सरकार बनेपछि रोजगारी सिर्जना र कुनै उद्योग पनि नबढेको बताए। देश अझै अप्ठ्यारो स्थितिमा फस्दै गरेको उनको भनाइ छ। उनले एउटा अध्यादेशले काङ्ग्रेस र एमालेको पसिना निकालेको भन्दै संविधान संशोधनका लागि छोएर पार लगाउन नसक्ने दावी गरेका छन्। पोखरा भ्रमण वर्ष 2025 घोषणा गर्ने क्रममा बेलुन पड्किएको छ। बेलुन पड्किएर उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। पोखरा प्रदर्शनी केन्द्रमा पोखरा भ्रमण वर्ष घोषणाको क्रममा बेलुन उडाउने क्रममा दीप प्रज्वलन गरिएको पानस नजिकै भएपछि हाइड्रोजन भरिएको बेलुन पड्किएको हो। बेलुनको आगो अर्थमन्त्री पौडेल र मेयर आचार्यको टाउकोमा खसेको थियो। आचार्यको देब्रे गाला र कपाल डढेको छ। पौडेलको कपाल डढेको छ भने कानबाट रगत समेत बगेको छ। उपचारका लागि उनीहरूलाई पोखराको गैरपाटनमा रहेको फिस्टेल हस्पिटल लगिएको थियो। पोखरा भ्रमण वर्षको कार्यक्रम भने चलेको थियो। अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई उपचारका लागि काठमाडौँ लगिएको छ। पोखरामा आयोजित पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुटेर विस्फोट भएपछि उनीहरू घाइते भएका थिए। लगत्तै उनीहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। कास्की जिल्ला प्रहरी कार्यालयका एसपी श्यामनाथ ओलियाले जानकारी दिए। पौडेल र आचार्य दुवैलाई किर्तिपुर स्थित बर्न अस्पताल पठाइएको उनले जानकारी दिए। उनका अनुसार अर्थमन्त्री पौडेलको गण्डकी मेडिकल कलेज र मेयर धनराज आचार्यको फिस्टेल अस्पतालमा प्राथमिक उपचार गरेर काठमाडौँ पठाइएको हो। अर्थमन्त्री पौडेल र मेयर आचार्यको अनुहारको भाग जलेको थियो। महानगर प्रमुख आचार्यले उपचारका लागि फिस्टेल अस्पताल लगिएकोमा थप उपचारका लागि काठमाडौँ पठाइएको उनका प्रेस संयोजक भीम थापाले जानकारी दिए। महानगर प्रमुख आचार्यको अनुहार तथा गालामा क्षति पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले कसैले परिकल्पना गरेको कुरा लागू गर्न संविधान संशोधन गर्ने कुरा स्वीकार्य नहुने बताएका छन्। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधान निर्माण गरिरहँदा प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन गर्ने विषय समेटिएको तर संविधान नै पूर्ण कार्यान्वयन हुन नसकेको उल्लेख गरे। उनले इमान्दारिताका साथ संविधान संशोधन गर्न खोजेको भए रासोपाको साथ रहने बताए। उनले राजनैतिक संस्कार स्थायी हुन जरुरी रहेको बताएका छन्। उनले 2/3 बहुमत ल्याउन निर्वाचनले कुनै पनि राजनीतिक दललाई नरोकेको बताएका छन्। उनले भने, हामीले संविधान निर्माण गरिरहँदा प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन गर्ने भन्ने थियो। पहिलो कुरा त हामीले संविधानको कार्यान्वयन नै गरेनौँ। देशमा यत्र ठूला सङ्घर्ष भएका थिए, ती कुराहरूमा हामीले कार्यान्वयनका लागि कानुन नै बनाएनौँ। यो संविधान अहिले 9 वर्षमा चलिरहेको छ। मलाई विश्वास त छैन, 7 बुँदामध्ये 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बन्यो। इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकार गरेका छैनौँ। संविधान अनुसार काम गर्न कहाँ कहाँ अप्ठ्यारो थियो, स्थायित्वको कुरा गर्ने हो भने 2015, 2048, 2056 साल, 2074 सालसम्म बहुमतको सरकार थियो, ती टिकेनन्, कुनै पनि टिकेनन्। बरु नभएका सरकारहरू टिकेका छन्, कति त संसदमा नै पद खाइदिए। हाम्रो प्रवृत्ति स्थायी छैन, राजनीतिक संस्कार स्थायित्व छैन। केही पार्टीहरूलाई चाहियो भनेर स्थायित्व जबरजस्ती हुँदैन। 2/3 बहुमत पनि आउन सक्छ, तदनुरूपको विचार हुनुपर्छ, राजनीतिक मुद्दा हुनुपर्छ। निर्वाचन प्रणालीले बहुमत र अल्पमतमा लैजाने भन्ने होइन, मुख्य कुरा विचार हो, जनताका मुद्दा हुन्। कुनै पार्टीलाई आजको संविधानले बहुमत ल्याउन कतै रोकेको छैन। संविधान संशोधन गर्नुपर्छ, तर पार्टीको प्रवृत्ति, चरित्र र व्यक्तिको प्रवृत्ति र चरित्र बदल्नुपर्छ। व्यक्तिको पनि संविधान त चरित्र हुनुपर्छ, समावेशी हुनुपर्छ। संविधानले परिकल्पना गरेको कुरा केही पनि नगर्ने अनि आफूले परिकल्पना गरेको कुरा लागू गर्न संविधान संशोधन गर्नुपर्ने सबैभन्दा खतरनाक कुरा यो हो। प्रमुख सचेतक परियारले संविधान संशोधन गर्नुपर्ने तर त्यसभन्दा पहिला व्यक्ति र राजनैतिक दलको प्रवृत्ति र चरित्र बदल्नुपर्ने जरुरी रहेको बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताप्रति इमान्दार भएर परिवर्तनको संवाहक माओवादी नै हो भन्ने विषय प्रष्ट भएको बताएका छन्। नागरिकहरूमा विगतमा माओवादीले अवमूल्यन गरेको नागरिकहरूमा महसुस भइरहेको उनले बताए। मकवानपुरको बागमती गाउँपालिकामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले माओवादीप्रतिको विश्वास ह्वात्तै बढेको बताए। सरकारमा वा सरकारबाट हटेपछिको नागरिक संवाद अन्तर्क्रियाबाट नागरिकले जे भन्यो त्यही गर्ने माओवादी नै रहेछ भन्ने अवस्था निर्माण भएको उनले बताए। नागरिकहरूले देशभर नै एकपटक माओवादीलाई विश्वास गरेको अवस्था रहेको उनले बताए। म गएको ठाउँमा नागरिकको लागि काम गर्ने माओवादी नै रहेछ भन्न अवस्था बनेको माओवादी प्रकृतिको विश्वास अलिअलि होइन, धेरै नै बढेको छ। उनले भने, बिचौलिया र भूमाफिया विरुद्ध अभियान चलाउँदा नागरिकहरूमा धेरै आशा पलाएको छ। सोही कारणले माओवादी केन्द्रको लोकप्रियता बढेको हो। माओवादीप्रतिको लोकप्रियतालाई हालै सम्पन्न पत्रकार महासंघको निर्वाचनले पनि प्रष्ट बनाएको छ। माओवादीको लागि यो अवसर पनि हो, यो अवसर सधैँ पाइन्न। उनका अनुसार आफू तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा नागरिकप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने अठोट लिएर सरकारमा गएको हो। रेकर्ड कायम गर्ने, माओवादीप्रतिको हस्तक्षेप विरुद्ध केही गर्ने संकल्पका कारण भ्रष्टाचार विरुद्धका अभियानहरू सञ्चालन गरिएको उनको भनाइ छ। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी अघि बढ्ने तयारीमा रहेको उनले बताए। आउने निर्वाचनमा जाँदा क्लिन स्वीप गर्ने गरी तयारी गर्न उनले निर्देशन दिए। सुशासनको दृष्टिकोणबाट 11वटा स्थानीय तहमा माओवादी केन्द्रको राम्रो रहेको छ, अध्यक्ष प्रचण्डको भनाइ छ। पार्टीमा नागरिकको आस्था बढेकाले कमी कमजोरीलाई सुधार गर्दै विगतमा हारेका क्षेत्रमा जित्ने अवस्था बनिरहेको उनले बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले समावेशीकरणलाई मजबुत बनाउने गरी निर्वाचन प्रणालीमा परिवर्तन आवश्यक रहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले कुनै पनि पार्टीले बहुमत नपाउँदा राजनीतिक स्थायित्व र सरकारको उत्तरदायित्व सुनिश्चित गर्न कठिन हुने तर्क गरे। निर्वाचन प्रणालीकै कारण 2074 सालको चुनावमा कांग्रेसले 33% मत पाएर पनि केवल 23 सिट जित्यो, जबकि 2078 सालको निर्वाचनमा 26% मत पाएर गठबन्धनका कारण प्रत्यक्षतर्फ 57 सिट जित्न सफल भयो उनले भने। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेसबीच 2074 सालको निर्वाचनमा भोटको अन्तर 0.5% मात्र भए पनि एमाले गठबन्धन गरेकाले धेरै सिट जितेको उल्लेख गरे। ओलीले गठबन्धन गरेकाले 80 सिट जिते, हामीले 23 सिट मात्रै जित्यौं। यसैले निर्वाचन प्रणाली पुनरावलोकन गर्न आवश्यक छ उनले भने। डाक्टर रिजालका अनुसार 2015 सालदेखि कुनै पनि पार्टीले 38% भन्दा बढी मत नल्याएको हुँदा बहुमत नभई स्थिरता आउँदैन भन्ने तर्क उचित नहुने बताए। उनले 165 निर्वाचन क्षेत्र कायम राख्दै समानुपातिक सिट संख्या 60 पुर्याउनु पर्नेमा जोड दिए। सजिलै चुनाव जित्नेहरू समानुपातिक प्रणालीबाट आउनु हुँदैन, बरु निर्वाचन जित्न कठिन हुने समुदायलाई संसदमा प्रवेशको अवसर दिनुपर्छ उनले स्पष्ट पारे। उनले 2072 सालदेखि तीन नेताले पालैपालो प्रधानमन्त्री बनेको अवस्थालाई व्यङ्ग्य गर्दै भने तीनजना नेताहरू एउटै पार्टीका जस्तो देखिए, बाँकी सबै अर्कै पार्टीका भए। यस्तो अवस्था आउनुमा कसको जिम्मेवारी छ भन्ने टुङ्गो लगाउन पनि निर्वाचन प्रणालीमा सुधार आवश्यक छ। नेता डाक्टर रिजालले समावेशी, स्थायित्व युक्त र उत्तरदायी सरकारका लागि निर्वाचन प्रणालीमा आवश्यक सुधार गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस प्युठानले नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको व्यवहार र गतिविधिको विज्ञप्ति नै प्रकाशित गरेर विरोध गरेको छ। कांग्रेसका प्युठान जिल्ला सभापति विष्णु गिरीले विज्ञप्ति जारी गरी सांसद थापाको व्यवहारको विरोध गरेका हुन्। सांसद थापामाथि फागुन 1 गते झिमरुक गाउँपालिका 5 मा भएको नेपाल टेलिकमको 2G र 4G विस्तार कार्यक्रममा सांसद थापा र लुम्बिनी प्रदेशसभा सदस्य निमा गिरीले संयुक्त रूपमा उद्घाटन गर्ने भनेर लेखेको ब्यानर कार्यक्रम स्थलमा टाँस्न नदिएको, टेलिकमका कर्मचारीले थर्काएको, सरुवाको धम्की दिने जस्ता अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्नुको साथै हेट स्पिच दिएको गिरीले आरोप लगाएका छन्। त्यस्तै गत पुस 11 गते जिल्ला समन्वय समितिको सभामा थापाले समावेशी समानुपातिक प्रणाली विरुद्ध अभिव्यक्ति दिएको, त्योभन्दा पहिला कार्यक्रम स्थलमै पुगेर माइनोट च्यात्न लगाएको, कांग्रेसबाट प्रदेशमा मन्त्री भएका व्यक्ति इङ्गित गरी क्याटवाक गर्दै हिँडेर विकास हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिएको गिरीको आरोप छ। यसैबीच नेकपा एमालेका सांसद सूर्य थापाले नेपाली कांग्रेस प्युठानका केही व्यक्तिहरूले आफू विरुद्ध कुप्रचार गरिरहेको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सांसद थापाले दिउँसै रात पार्ने प्रयास भइरहेको बताएका हुन्। नेपाली कांग्रेस जिल्ला कार्यसमिति प्युठानले जिल्लाका प्रतिनिधि सभा सदस्य रहेका थापाले अनपेक्षित जितको उन्मादमा फरक विचार राख्ने व्यक्ति र जनप्रतिनिधिलाई पदीय मर्यादा विपरीत अस्वाभाविक चरित्र देखाउने, बहुपार्टी सिद्धान्तलाई अनदेखा गरी निरन्तर असमावेशी स्वभाव देखाउने श्रृङ्खला जारी राखेको भन्दै विज्ञप्ति निकालेको थियो। उनले लेखेका छन्, जहाँसम्म जितको उन्माद भनिएको छ, यसले पाँच दलीय गठबन्धन बनाएर हराउन खोज्दा नसकेर मैले जितेको त जीवित तथ्य नै हो, कुनै उन्माद होइन। यहाँले दुर्गा पौडेललाई जिताउन सके जति बल गर्नुभएकै हो त सक्नु भएन, अनि किन कुण्ठाग्रस्त?
उनले चालु आर्थिक वर्षमा बागदुला मच्छी सडकको लागि आफ्नो सिफारिसमा 1 करोड बजेट छुट्याएर दुई पटक ठेक्का लागिसकेको छ र बागदुला पुलको जिरो बिन्दुबाट निर्माण व्यवसायले काम गरिरहेको अवस्था रहेको जानकारी दिएका छन्। यस बजेट शीर्षकमा कम्तीमा 6 करोड रकम चालु आर्थिक वर्षमै थप बजेटका लागि सिफारिस गरेर कोसिस गरिरहेको छु उनले भनेका छन्। उनले लेखेका छन्, यति स्पष्ट तथ्यमा पर्दा हालेर किन मोटर बाटोमा पैदल यात्रा क्याटवाक भएको रहेछ? यति सरल रूपमा छर्लङ्ग दुराशय हामीले बुझेका छैनौँ र अनि सत्ता साझेदार दल, जिम्मेवार मन्त्री, जनप्रतिनिधि र काङ्ग्रेसको नेतृत्वबाट तहबाट गरिएको यस्तो कुप्रचार र योजनाबद्ध दुष्प्रचार किन? जनकपुर धाममा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह विरुद्ध मसाल जुलुस प्रदर्शन गरिएको छ। शुक्रबार साँझ राष्ट्रिय एकता अभियानका युवाहरूले मुख्यमन्त्री सिंहको विरोध गर्नुका साथै मसाल जुलुस निकालेका छन्। मसाल जुलुस जनकपुर धामको भानुचोक, शिवचोक हुँदै जनकचोकमा पुगेर कोणसभामा परिणत भएको थियो। जुलुसको क्रममा युवाहरूले मुख्यमन्त्री सतीश सिंह मुर्दाबाद, प्रदेश सरकार मुर्दाबाद लगायतका नारा लगाएका थिए। मुख्यमन्त्री सिंहले आर्थिक वर्षको 3 महिना मात्र बाँकी रहेकोमा हालसम्म कुनै विकासको काम नगरेको र बजेट खर्च पनि 1% मात्र भएको आरोप लगाउँदै आफूहरूले मुख्यमन्त्रीको विरोध स्वरूप मसाल जुलुस निकालेको अभियानमा संलग्न अक्षय यादवले जानकारी दिए। उनले मुख्यमन्त्री सिंहले बजेट खर्च र विकासको काम गर्नुको साटो राति राति निजी अस्पतालहरूको अनुगमनमा विशेष चासो मात्र देखाउने गरेको आरोप लगाए। जनताको कामलाई प्राथमिकता दिनुको साटो अन्य काममा बढी केन्द्रित हुने गरेकोले प्रदेश सरकारको विरोध गरेको यादवले बताए। आफूहरूले कैयौं पटक ज्ञापन पत्र बुझाएर मुख्यमन्त्रीलाई ध्यानाकर्षण गराए तापनि मुख्यमन्त्री सिंहले कुनै वास्ता नगरेको भन्दै मसाल जुलुस निकालेको उनको भनाइ छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको बताएका छन्। गण्डकी प्रादेशिक कार्यालय भवनको आज पोखरामा उद्घाटन गर्दै उनले वर्तमान सरकार गठन हुँदा अर्थतन्त्रमा देखिएको समस्याहरू हाल क्रमशः सुधार भएको बताएका हुन्। देशको बिग्रँदो आर्थिक अवस्था लगायत विद्यमान समस्या समाधान गर्ने गरी दुई प्रमुख दल सम्मिलित वर्तमान सरकार बनेको उनले उल्लेख गरे। देशको अर्थतन्त्रमा सुधार भएको आर्थिक सूचकले पनि देखाइरहेको बताउँदै अर्थमन्त्री पौडेलले वर्तमान सरकार इच्छा शक्ति भएको र समस्याहरूको समाधान गर्न सक्षम रहेको दावी गरे। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सरकारले निर्माण गरेको उल्लेख गर्दै उनले यसको सञ्चालन गराउनेतर्फ पनि सरकार लागिरहेको बताए। पोखरा र भैरवा विमानस्थल सञ्चालनका सम्बन्धमा प्रधानमन्त्री स्वयंले पटक पटक बैठक तथा छलफल गरिरहनु भएको उल्लेख गर्दै उनले यसको सञ्चालनमा सरकार गम्भीर रहेको बताए। सरकारी बैंकले सर्वसाधारणलाई आकर्षित गर्नुपर्नेमा उनको जोड थियो। नेकपा एमालेका सांसद सूर्य थापाले प्युठानमा काङ्ग्रेसले कुप्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। काङ्ग्रेसकै कार्यकर्तालाई आफ्ना विरुद्ध बोल्न लगाएर झुटो प्रचार गरिरहेको उनको दावी छ। नेपाली काङ्ग्रेस प्युठानले जनतासँग कुरा गर्न पनि सूर्य थापासँग अनुमति लिनुपर्ने भन्दै वक्तव्य जारी गरेपछि थापाले त्यसको प्रतिवाद गरेका हुन्। प्युठानबाट निर्वाचित थापाले भिडियो समेत सेयर गरेका छन्। उक्त भिडियोमा एकजना मतदाताले सूर्य थापालाई जिताएको तर सडक नबनाइदिएको गुनासो गरेका छन्। थापाले भने ती महिला मतदाता काङ्ग्रेसकै कार्यकर्ता भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस प्युठानका केही व्यक्ति यति हदसम्म कुप्रचार गरिरहेका छन्। भिडियोमा बोल्ने महिला काङ्ग्रेसकै कार्यकर्तालाई यसरी बोल्न लगाएर क्याटवाकका क्रममा दिउँसै रात पार्ने कोसिस भएको छ, उनले फेसबुकमा लेखेका छन्। काङ्ग्रेस प्युठानका सभापति विष्णु कुमार गिरीले जारी गरेको वक्तव्य झुटो तथ्यहीन भएको दावी समेत गरेका छन्। गिरीले वक्तव्यमा थापाले काङ्ग्रेसलाई कार्यक्रम नै गर्न नदिने, कर्मचारीलाई थर्काउने, सरुवाको धम्की दिने, घृणा फैलाउने गरी भाषण गर्ने, समानुपातिक सांसदलाई हेप्ने गरेको आरोप लगाएका थिए। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन तोकिएको समयमा नहुने बताएका छन्। शनिबार चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले समयमै अधिवेशन नहुने कुरा त्यसको तयारी र अवस्थाले देखाइरहेको पनि स्पष्ट पारे। उनले पार्टीको अधिवेशन 4 वर्षमै हुनुपर्छ भन्ने नरहेको र 1.5 वर्षसम्म थप्न मिल्ने कुरा विधानमा रहेको उल्लेख गरे। उनले तर कति थपिन्छ वा थपिँदैन भन्ने कुरा केन्द्रीय समितिको बैठकले गर्ने बताए। उनले नेतृत्वको दौडका लागि आजकै मितिदेखि दौड लगाउनु पर्ने पक्षमा आफू नरहेको बताए। अहिले पार्टीलाई निर्माण गर्न एकअर्कालाई स्वीकार गर्ने कुरामा दौड लगाउनु उचित हुने बताए। उनले पार्टी नेतृत्वका लागि अरूभन्दा कमजोर आफू नरहेको स्पष्ट पारे। उनले भने नेतृत्वको दौडमा आजकै मितिदेखि दौड लगाउनुपर्छ भन्ने म त्यसको पक्षपाती छैन। अहिले पार्टी निर्माणमा दौड लगाउनुपर्छ, पार्टी युनिफाई गर्न दौड लगाउनुपर्छ, पार्टीभित्र सद्भाव वृद्धि गर्न दौड लगाउनुपर्छ, एकअर्कालाई स्वीकार गर्ने प्रवृत्ति विकास गर्न दौड लगाउनुपर्छ। अहिले पनि 1 वर्ष त झन्डै 4 वर्षको अवधि पूरा हुन बाँकी नै छ। 1 वर्ष थप्ने प्रचलन नै भएको छ। उनले थप भने त्योभन्दा अघि त हाम्रो अधिवेशन गर्ने तयारी पनि पुगेको छैन, कम्तीमा पनि 2 वर्ष त अहिले नै छ। अहिलेदेखि नै म भनेर दौड किन लगाउनु, योग्यताको प्रश्न छ। अहिले देखिएका जति पनि साथीभाइहरू म म भनेर हिँड्नु भएको छ, उनीहरूभन्दा कुनै पनि कोणबाट, कुनै पनि पृष्ठभूमिबाट मैले आफूलाई ठानेको छैन। पार्टीको अधिवेशन 4 वर्षमै हुनुपर्छ भन्ने छैन। विधानकै अर्को 1.5 वर्षसम्म थप्न मिल्ने व्यवस्था छ। विधानमा पहिला 1 वर्ष र त्यसपछि अर्को 6 महिनासम्म थप्न पाउने भन्ने व्यवस्था छ। तर कति थपिन्छ थपिँदैन भन्ने कुरा केन्द्रीय समितिले निर्णय गर्छ। तर थपिन्छ भन्ने कुरामा परिस्थितिले तयारीले थपिने कुरामा शङ्का छैन। सांसद महतले सरकारले ल्याएको विधेयकमा भूमि सम्बन्धी विधेयकबारे मात्रै प्रतिपक्षी दलहरूले आपत्ति जनाएको भन्दै त्यसलाई सरकारले प्रतिस्थापन विधेयक मार्फत समाधान गर्न सकिने बताएका छन्। रूपन्देहीको रोहिणी खोला किनारमा निर्माण गर्न लागि नेपाल आयल निगमको प्रादेशिक इन्धन डिपोको डीपीआर अन्तिम चरणमा पुगेको छ। हाल रूपन्देहीको भलवारी स्थित निगमको इन्धन डिपो स्थानान्तरण तथा क्षमता विस्तार गर्ने योजना अनुसार आयल निगमले रूपन्देहीको रोहिणी गाउँपालिका र ओमसतिया गाउँपालिकाको सीमा पर्ने रोहिणी खोला किनारमा आधुनिक किसिमको नयाँ इन्धन डिपो निर्माण गर्न लागेको हो। डिपो निर्माणका लागि पहिलो चरणमा खोला किनारमा तार जालीसहितको पर्खाल लगाउने र जग्गा समाउने काम सकिएको आयोजनाका इन्जिनियर अंकित रिमालले जानकारी दिए। आयोजनाको डीपीआर काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनि कन्सल्टेन्टले गरिरहेको इन्जिनियर रिमालले बताए। 8 महिनाभित्रमा डीपीआर तयार गर्ने गरी काठमाडौँ युनि कन्सल्टेन्टसँग सम्झौता भएको र डीपीआर तयार गर्ने कार्य अबको 1 महिनाभित्रै सकिने पनि उनले जानकारी दिए। रूपन्देहीको भलबारीमा रहेको डिपोको स्टोरेज क्षमता कम भएको र हाल घना बस्ती विस्तार समेत भएकोले निगमले रोहिणीमा अत्याधुनिक सुविधासहितको धेरै क्षमताको नयाँ डिपो निर्माण गर्न लागेको हो। करिब 3 अर्ब लागतमा डिपो निर्माण गर्ने अनुमान गरिएको भए पनि डीपीआर तयार भइसकेपछि मात्रै कुल लागत र डिजाइन यकिन हुने आयोजनाले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको बलुचिस्तान प्रान्तमा शनिबार एक ट्रकलाई निशाना बनाएर गरिएको बम विस्फोटमा 11 जना श्रमिकको मृत्यु भएको छ। आक्रमणमा परी 6 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको उपचारमा खटिएका एक चिकित्सकले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 17 जना श्रमिकलाई बोकेको ट्रक बलुचिस्तानको हर्नै क्षेत्रमा अवस्थित कोइला खानी पुर्याउने क्रममा आक्रमण गरिएको अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अर्धसैनिक बलका एक अधिकारीका अनुसार श्रमिक बोकेको ट्रकलाई रिमोट कन्ट्रोलको माध्यमबाट आक्रमण गरिएको हो। उक्त आक्रमणको जिम्मेवारी भने अहिलेसम्म कुनै समूहले लिएको छैन। भारतको उत्तर प्रदेशको प्रयागराजमा रहेको महाकुम्भ मेलामा स्नान गर्न गइरहेका भक्तजनहरूको गाडी दुर्घटनामा परेको छ। बोलेरो र बस ठोकिँदा 10 जनाको मृत्यु भएको हो। यो भयानक दुर्घटनामा 19 जना भक्तजन घाइते भएका छन्। दुर्घटना शनिबार बिहान राति करिब 2 बजे प्रयागराज मिर्जापुर राजमार्गको मेजा क्षेत्रमा भएको हो। प्रहरीका अनुसार छत्तीसगढको कोरबा जिल्लाका भक्तजनहरू सङ्गममा स्नान गर्न आउँदै थिए। यसै क्रममा दुर्घटना भएको हो। घटनाको जानकारी पाउने बित्तिकै प्रहरी घटनास्थलमा पुगेको थियो। घाइतेहरूलाई तत्काल उपचारका लागि स्थानीय अस्पताल पठाइएको छ। घाइतेहरूलाई जिल्ला अस्पताल पठाइएको छ। घटनाको जानकारी लिँदै मुख्यमन्त्री योगी आदित्यनाथले अधिकारीहरूलाई आवश्यक निर्देशन दिएका छन्। तीव्र गतिमा रहेको बोलेरो बससँग ठोकिएको थियो। मृत्यु हुने सबै श्रद्धालुहरू बोलेरोमा यात्रा गरिरहेका थिए। स्थानीय र बटुवाहरूले घटनाको बारेमा प्रहरीलाई जानकारी गराएका थिए। तीव्र गतिमा रहेको बोलेरो बससँग ठोकिएको थियो। मृत्यु हुने सबै श्रद्धालुहरू बोलेरोमा यात्रा गरिरहेका थिए। स्थानीय र बटुवाहरूले घटनाको बारेमा प्रहरीलाई जानकारी गराएका थिए। प्रहरीले मृतकको शव पोस्टमार्टमको लागि पठाएको छ। घटनाको कारणको बारेमा अनुसन्धान सुरु गरिएको बताइएको छ। चीनमा घरपालुवा जनावरको हेरचाह गर्ने व्यक्तिहरूको माग बढ्दै गएको छ। घर मालिक बाहिरी काममा व्यस्त हुँदा पाल्तु जनावरको हेरचाह गर्ने पिट सिटरहरूको माग बढेको हो। चीनका विभिन्न सहरहरूमा पाल्तु जनावरहरूको स्वामित्व बढिरहेका बेला हेरचाह गर्ने व्यक्तिहरूले राम्रो रोजगारी पाइरहेका छन्। पाल्तु जनावरको हेरचाह गर्ने कम्पनीले घरमा घरपालुवा जनावरको हेरचाह सेवा थप्दै कामदारहरूको माग पनि गरेका छन्। उनीहरूले कामदारलाई व्यावसायिक तालिम समेत दिइरहेका छन्। चीनका 70 भन्दा बढी सहरहरूमा यस्ता सेवा केन्द्रहरू सञ्चालनमा रहेको र राष्ट्रव्यापी रूपमा प्रमाणित पाल्तु जनावरको संख्या बढेर 4500 भन्दा बढी पुगेको छ। चाइना पाल्तु उद्योग श्वेतपत्र अनुसार सहरी कुकुर र बिरालो उपभोक्ता बजार 2023 को तुलनामा 2024मा 7.5% बढेको छ। दक्षिण कोरियाको दक्षिणी बन्दरगाह सहर बुसानमा शुक्रबार भएको आगलागीमा 4 जनाको मृत्यु भएको र अन्य 4 जना घाइते भएको राष्ट्रिय दमकल निकायले जनाएको छ। बनियान ट्री होटलको निर्माणस्थलमा बिहान 11 बजी 0200 GMT अघि आगलागी सुरु भएको अधिकारीहरूले बताएका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार घटनास्थलमा करिब 10 जना कामदार रहेका थिए। राष्ट्रिय दमकल निकायका एक अधिकारीले तीमध्ये 6 जनाले हृदयघातको अनुभव गरेको र तीमध्ये 4 जनाको मृत्यु भएको पुष्टि भएको बताए। अन्य 4 जना घाइते भएको र आगो पूर्ण रूपमा नियन्त्रणमा आइन सकेको ती अधिकारीले बताएका छन्। कामदारहरूले इन्सुलेन्स सामग्रीहरू भण्डारण गरेको निर्माणस्थलको पहिलो तल्लामा आगलागी सुरु भएको विश्वास गरिएको दमकल विभागले पत्रकारहरूलाई बताएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले गाजामा हुने कुनै पनि जबरजस्ती विस्थापनको कडा निन्दा गर्दै यसलाई क्रूरताको संज्ञा दिएका छन्। उनले यसलाई पूर्ण रूपमा अस्वीकार गर्ने पनि बताए। मलेसिया, इन्डोनेसिया र पाकिस्तानको भ्रमणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एर्दोगानले संयुक्त राज्य अमेरिकाले यस क्षेत्रको बारेमा गलत टिप्पणी गरिरहेको बताए। एर्दोगानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई युद्धको सट्टा शान्तिको पछि लागेर आफ्नो पूर्व चुनावी बाचाहरूको सम्मान गर्न आह्वान गरेका छन्।
अन्तमा खेलखबर। राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिताको 8औं संस्करण फागुन 17 देखि 20 गतेसम्म हुने भएको छ। शनिबार चितवनमा पत्रकार सम्मेलन गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जानकारी दिएको हो। फागुन 17 गतेदेखि 20 गतेसम्म चितवनको सुन्दर नगरी भरतपुर नगरपालिकाको वडा नम्बर 10 स्थित वीरेन्द्र क्याम्पसको डिग्री भवनको खेल मैदानमा आयोजना हुने प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले बताइन्। प्रतियोगितामा प्रथम पुरस्कार 3 लाख, द्वितीय पुरस्कार 2 लाख, तृतीय पुरस्कार 1 लाख र सान्त्वना पुरस्कार 50,000 रुपियाँ प्रदान गरिने बताइन्। प्रतियोगी कलाकारहरूमध्येबाट उत्कृष्ट गायक, उत्कृष्ट गायिका, उत्कृष्ट वेशभूषा, उत्कृष्ट नवगायक, उत्कृष्ट नवगायिकालाई समेत आकर्षक पुरस्कारको व्यवस्था गरिएको बताइन्। 8औं राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगितामा 50 लाख नेपाली र नेपाली भाषी दर्शकले अवलोकन गर्ने अपेक्षा गरेको उनको भनाइ छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीले 24औं संस्करणको पोखरा गोल्ड कपको फुटबलको उपाधि जितेको छ। 6 पटक उपाधि जितेको पुलिस पहिलो पटक फाइनलमा पुगेको ब्ल्याक बुल्ससँग पराजित भयो। ब्ल्याक बुल्स पहिलो सहभागितामै विजेता बन्यो। पोखरा रङ्गशालामा शनिबार भएको फाइनलमा ब्ल्याक बुल्सले पुलिसलाई 3-1 गोलले हरायो। ब्ल्याक बुल्सका जाखोनगिर अखमोदोभ, असिलबेक ओरिफजोनोभ र साबगोत्सन सातुरोभले गोल गरे। पुलिसले एक गोल आत्मघाती उपहार पायो। सेमी फाइनलमा पुलिसले ए डिभिजन लिगको विजेता चर्च बोइजलाई 2 र सेमी फाइनलमा पुलिसले ए डिभिजन लिगको विजेता चर्च बोइजलाई र ब्ल्याक बुल्सले 5 पटकको विजेता थ्री स्टारलाई हराएको थियो। ब्ल्याक बुल्सले उपाधिसँगै 12,01,000 र उपविजेता बनेको पुलिसले 6,01,000 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा 12वटा टोली सहभागी थिए। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको खेल समय परिवर्तन भएको छ। आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले विज्ञप्ति निकालेर खेल समय परिवर्तन भएको जानकारी गराएको हो। यसअघि दिउँसो 1:30 बजे र बेलुकी 5:30 बजे खेल हुने तय भएकोमा अब दिउँसो 2 बजे र बेलुकी 6 बजे खेल हुने एन्फाले जनाएको छ। पर्सिदेखि त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुने चार देशीय महिला फुटबल प्रतियोगितामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान छन्। उद्घाटन खेलमा दिउँसो 2 बजे म्यानमार र लेबनान तथा बेलुकी 6 बजे नेपाल र किर्गिस्तान खेल्दैछन्। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताका शीर्ष दुई टोली फाइनलमा पुग्नेछन्। फाइनल खेल फागुन 14 गते हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।